यत्तिको रातो भयो। हाल्नु लाग्यो। ओ जार जार जार। यस्तो लास्ट लुक्स भयो चाहिँ। किन हो हामीले बनाएको यो चामल चाहिँ सबै काराकुरुक भाँचे जस्तो क्या। हेलो एभ्रिवान, नमस्ते। के छ हजुरहरूलाई? आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिकै छु। Welcome back to my YouTube channel. अनि अहिले चाहिँ म रुममा एक्लै छु, कोही पनि छैन, सबैजना घुम्न गएको छ। मम्मी, सुजिना, छोरीहरू चाहिँ घुम्न गएको छ। अनि त्यस पछाडि अहिले चाहिँ अब मलाई खाना बनाउनु भनेको थियो, अर्डर गरेको थियो। अनि त्यस पछाडि अहिले चाहिँ म चाहिँ खाना बनाउनलाई रुममा आएको, अब भात सात पकाउने भनेर रुममा आएको। अनि त्यस पछाडि प्लान चाहिँ के भयो अनि आज चाहिँ, अनि अघि दिउँसो मोबाइल हेरिरहेको थिएँ होइन, अनि मोबाइल हेरिरहेको थिएँ। अनि त्यस पछाडि एक्कासी अनि मेरो मोबाइलमा चाहिँ पुलाउ बनाएको भिडियो आयो क्या। अनि त्यसको लागि अनि त्यस पछाडि मैले चाहिँ यो बदाम पनि किनेर ल्याइसकेँ, अनि यो मटर अनि गाजर सबै किनेर लिएर आएको छु। अब त्यस पछाडि बनाउन चाहिँ आउँदैन फेरि, त्यही भिडियो हेरेरै बनाउने हो, बनाउनु चाहिँ केही पनि आउँदैन, त्यही भिडियो हेरेर बनाउने हो। मलाई चाहिँ अब सुजिनाले यी दालहरू अनि त्यस पछाडि भात पकाउनु भनेर अनि भनेको थियो, सबै रेडी गरिदिएर गएको थियो। अनि मलाई चाहिँ अब पुलाउ बनाऊँ जस्तो लाग्यो, अहिलेसम्म बनाएको छैन, अनि त्यस पछाडि ट्राई गरौँ जस्तो लाग्यो। अनि त्यस पछाडि फेरि बनाउन चाहिँ केही आउँदैन, अब भिडियो हेर्दै हेर्दै बनाउने हो। अनि कस्तो हुन्छ अब हेरौँ। अनि अघि बजार गएको थिएँ, अनि त्यस पछाडि यो किन्नलाई, अनि त्यहीँनिर भिडियो बनाउनु पऱ्यो भनेर आँटेको, यति धेरै मान्छे भने मान्छे मान्छे टन्नै मान्छे। अनि अब मैले बोलेको त केही नै सुनिँदैन। अनि त्यस पछाडि मैले चाहिँ अब के भन्छ, मैले चाहिँ त्यो माइक पनि किनेको थिएँ नि त। अनि माइक किनेको थिएँ, माइक किनेको तर माइक चलाउन आएन, सिक्नु पऱ्यो नि त, अहिलेसम्म सिकेको छैन। अब माइक साइक सबै छ, अब चलाउनलाई चाहिँ बिस्तारै सिक्नुपर्छ। अनि त्यस पछाडि अघि जाँदाखेरि चाहिँ बजार, त्यही भएर मैले भिडियो सिडियो बनाइनँ। अनि सिधै अब रुममा आएर अनि त्यस पछाडि बनाउने भनेर अनि आएको। ओके, अब म चाहिँ ट्राई गर्छु कस्तो हुँदो रहेछ होइन, let's see. अनि पुलाउ बनाउने, अनि पुलाउ बनाएर अनि त्यस पछाडि यहाँ चिकन रेडी छ, त्यही पुलाउ चिकन, अनि त्यस पछाडि दाल हुन्छ कि हुँदैन होला। ल पहिला अब यहाँ मोबाइल राखौँ होइन, मोबाइल यसरी राखेर त्यसपछि अब ट्राई गर्न राखौँ। अनि पुलाउमा चाहिँ घिउ पनि चाहिने रहेछ, घिउ पनि रेडी छ। पहिला सुरुमा चाहिँ चिकन बनाउनु पऱ्यो, अनि चिकन बनाइसकेर अनि त्यस पछाडि पुलाउ बनाउने, पुलाउ बनाएर अनि त्यसपछि दाल बसाल्ने। दाल पकाउनु पर्छ होला कि पर्दैन होला त्यही नै थाहा छैन, पुलाउसँग दाल खासै चाहिँदैन होला। Let's see, म चाहिँ बनाउन सक्छु। ल मैले चाहिँ पुरै चिकन धोइ पखाली गरिसकेर प्याज स्याज पनि काटिसकेँ, अनि चिकन पखालिसकेँ, तेल पनि तातिसक्यो। ल हाम्रो चिकन चाहिँ पुरै रातो भइसक्यो, रातो हुँदैछ। अब प्याज हालिदिने। ए मैले यहाँनिर पुरै यिनीहरू सबै छोडाएर रेडी गर्दैछु। अनि अघि यो बजारमा के यो किन्दै थिएँ होइन मटर, अनि मैले चाहिँ खानालाई भनेर हातमा एउटा लिएको थिएँ, फेरि मान्छेले के सोच्ला भनेर फेरि एउटा चाहिँ त्यहीँनिर छोडिदिएँ मैले। कहिले अब यहाँ एक्लै भएर नखाने कुरो त हुँदै भएन, खानु परिहाल्यो। अनि त्यहीँनिर एउटा किराना पसल छ क्या, अनि त्यहाँनिर मस्यौराहरू बेच्न राखेको हुन्छ बाहिर, आफूले नखाइकन चित्तै बुझ्दैन, देख्यो कि अब झिक्नु मन लागिहाल्छ, झिक्नु मन लागिहाल्छ। मस्यौरा चाहिँ मेरो फेभरेट हो क्या, मस्यौरा चाहिँ झिकेर खाइहाल्ने हो जहाँदेखि, काँचो पनि खाने, भुटेको पनि खाने, पकाएको पनि खाने। ओके, यो चाहिँ छोडाएर भ्याइयो। अब यो गाजर काट्नुपर्छ, अनि गाजर काटेर अनि त्यसपछि चामल पुरै भिजाएर यहाँ रेडी भइसक्यो। यो चामल पुरै भिजाएर रेडी भइसक्यो। अनि यहाँ चिकन पनि अब पाक्न पाक्न लाग्यो लगभग। यो गाजर चाहिँ फेरि यहाँनिर यस्तो फोहोर हुने रहेछ क्या, मान्छेहरूले त्यो गोडाले काचा के के कुल्चेर अनि त्यो धुने रहेछ नि त्यो त नालीको पानीले होइन, त्यसरी धुने रहेछ, भिडियोमा देखाएको थियो त्यो पनि। अनि त्यही भएर अब यहाँनिर यसरी तासेर अनि पखालेर रेडी गर्नुपर्छ। अनि मैले यहाँनिर पुरै यो पनि काटाकुटुक गरिसकेँ। ल सबै कुरा रेडी गरिसकेँ। अब यो पनि पुरै गाजर पनि काटेको, अनि चिकन पाकिसक्यो। चिकनको लुक्स चाहिँ यस्तो भयो। अब पुलाउको लागि रेडी। पुलाउ चाहिँ यसमा बनाउने भने क्या, त्यो ठुलो भाँडा छ नि त। अनि चामल पनि धेरै भिजाएको रहेछ, सुजिनाले धेरै भिजाएर गएको रहेछ। अनि यसमा बनाउनु पऱ्यो, अलिक ठुलो पनि भाँडा छ, त्यही भएर यसमा बनाउनु आँटेँ। ल अब सबै रेडी भइसक्यो, चिकन पनि पाकिसक्यो। अनि यो यहाँ भाँडा पनि पुरै तातिसक्यो। अब घिउ हाल्नु लाग्यो, बदाम पनि रेडी भइसक्यो। अनि चिकनमा चाहिँ के हाल्नु के हाल्नु बिर्सेर बिर्सेर जस्तो लागिरहेको छ, के हाल्नु बिर्स्यो, के हालिदिने अब प्यानमा झर्न। सबै भिडियो हेरेर बनाएको, आफूलाई त आउने केही होइन होइन, अहिलेसम्म बनाएको पनि थिएन, मलाई थाहा त थिएन पुलाउमा नुन चिनी हाल्छन् भन्ने कुरो। हो नुन चिनी नै हाल्दो रहेछन् भन्ने चाहिँ अहिले भर्खर भिडियो हेरेपछि अनि मैले थाहा पाएको, आज भर्खर भिडियो हेरेपछि चाहिँ अनि थाहा पाएको मैले। अनि अफिस स्टुडियोबाट भान्जा पनि आइसकेँ, अब सुजिनाहरू आउनु बाँकी छ। सुजिनाहरू आउँदाखेरि टक्क पुलाउ रेडी भइरहेको हुन्छ, घुम्न गएको।
कहाँ गएको आमाहरू?
त्यस पछाडि यो यस्तो गरेपछि बदाम भुटेको थियो भिडियोमा चाहिँ, बदाम रेडी छ कि काजु बदाम हुन्छ
हामी काजु काजु
अहिले बजारमा किन्न आएर आँटेको, त्यसको नाम नआएर आपत, कहिले आलमन्ड कहिले काजु के के भने त्यसले पनि बुझेन त होला है। अनि फेरि अर्को दोकानमा गएर अनि टक्क देखिरहेको ठाउँमा गएर अनि किनेको।
ए खाने त
अहिले म नखाने खाउँ नि
खाएको
बदाम। बदाम त बिलायो भान्जा।
आज बनाइदिनु थाल्यो तपाईँले?
हँ?
आज बनाएको अस्ति नै बनाउनु भएको थियो, अस्ति नै बनाउनु भएको थियो कि तपाईँले?
हँ? पहिला त बनाएको थिएन, आज फर्स्ट टाइम हो क्या। अघि दिउँसो त्यहाँ भिडियो हेरेर अनि ट्याक्क बनाउने प्लान भयो क्या। यत्तिको रातो भयो भयो भने
यो छोडिदिनु, हाल्नु अब के हाल्ने अरू?
अब मटर हाल्ने, त्यस पछाडि यो हाल्ने गाजर
काठकोले चलाउनु न।
हो र। ल यत्तिको रातो भयो, चामल हाल्नु लाग्यो। ओ जार जार जार, केही गडबड हुन्छ भन्ने मलाई लागिरहेको छ, केही गडबड होला जस्तो लागिरहेको छ। होइन, केही गडबड होला जस्तो लागेको थियो मलाई। पुलाउ खाने नि एकैचोटि हो होइन, भात खाइदिनु।
म खान्छु, टेन्सन नगर्नु। आज भोक लागिरहेको छ,
चिनी कति हाल्नु होला त्यहाँ?
हाल्नु न अलिकति।
भुलियो भने के हाल्ने हो? नुन, नुन हाल्नुपर्छ भने कि
हाल्दा हाल्ने चाहिँ
खोइ नुन चिनी के के हालेको थिएँ भिडियोमा?
नुन त हाल्दैन होला, थोरै हाल्नु न।
नुन हाल्ने हालेन के हो? हाले बल खाने।
यसमा हाल्छु भनेको छ होइन?
केमा लास्टमा पुलाउ नि बनेन अनि भात पनि बनेन है खत्त।
सिटी लाउनुपर्छ मलाई, चिन्ता नगर्नु।
पानी नै हाल्नुपर्छ भनेको थियो, त्यही भएर पानी हाल्नु लाग्यो। खोइ त चामल पनि थुप्रो पर्छ भयो चाहिँ के भन्नु है।
पुरा भिजेर।
हो, हाम्रो पुलाउको फाइनल लुक चाहिँ यस्तो छ, यस्तो भएको। अब हेरौँ, कोहीले खाएन भने त खत्तम हुन्छ त होइन।
खाने खाइहाल्छ न, चिन्ता नगर्नु तपाईँ।
अब यसलाई छोपिदिने अनि त्यस पछाडि
अब हुन्छ मात्र भन्नु न, खाइदिए।
हुन्छ हुन्छ कि हुँदैन। ल फाइनली रेडी भइसक्यो सबै कुराहरू, पाकिसक्यो पुलाउ पनि। पुलाउको लुक चाहिँ यस्तो छ है, यस्तो लास्ट लुक्स भयो चाहिँ। किन हो हामीले बनाएको यो चामल चाहिँ सबै काराकुरुक भाँचे जस्तो क्या, चामल चाहिँ काराकुरुक भाँचेर राम्रै भएन जस्तो लागेको छ, तर केही छैन, राम्रै छ। ल अचार सचार पनि बनिसक्यो यहाँ है।
खोइ त छोरा।
ल फाइनल्ली सबैजना घुमेर नै आइसके।
ए गाह्रो भयो।
धेरै हो र, ल घुमेर आइसक्नु भएछ। अनि त्यस पछाडि मैले चाहिँ सोचेको थिएँ आज अनि अक्षरधाम टेम्पल गएको हो नि त, अनि यो फोटो खिचेर आउनु है भनेर सोचिरहेको थिएँ। लुगा लगाइदियो, भिडियो बनाउनु मिल्दैन लुगा नलाइकन।
बच्चाको नि नमिल्ने है।
अनि मम्मी कस्तो भयो त घुमेको?
राम्रै
अझ हामीले फिल्मै नहेरेर
रमाइलो रहेछ,
राम्रो थियो।
रमाइलो रहेछ ठाउँ। अनि पहिला बुबा आउँदाखेरि पनि अनि गएको थियो नि त त्यहाँनिर, बुबा आउँदाखेरि गएको थियो। अनि बुबा आउँदाखेरि चाहिँ सुबिया थिएन त्यति बेला चाहिँ, अनि हामी तिनजनाको फोटो खिचेको छ घरमा छ त्यो चाहिँ। अनि अहिले चाहिँ
साँच्ची सुबिया थिएन है, सुबिया त पेटमा होला।
नामो निशानै थिएन नि सुबियाको त।
हो र?
नामो निशान यति नै थिएन सुबियाको, एस पनि थिएन।
ए साँच्ची सुबिया कतिचोटि गयो तिमी त्यहाँ?
दुईचोटि गयो।
अनि त्यति बेला खिचेको थियो। अनि त्यस पछाडि अहिले चाहिँ आज चाहिँ मैले भनौँला भनौँला जस्तो लागेको थियो, बिर्सेछ। अनि मैले चाहिँ अब के हुन्छ हेरौँ, खिचेर ल्याउँछु कि ल्याउँदैन भनेर सोचिरहेको थिएँ। अनि फाइनली फोटो खिचेर ल्याएको रहेछ, यो ठाउँमा गएको हो।
अब यहाँ रियलमा चाहिँ अलिक गोरो छ नि है, यहाँ कति कालो निकाल्यो।
छैन छैन, रियलमा नि गोरो छैन ल, अनुहार जस्तो अनुहार त्यस्तै आएको छ यहाँ।
ल ल अलिकति चाहिँ छु है त्योभन्दा चाहिँ। ल छैन।
झन् त्यस्तै आएको।
त्यही भने जस्तो अनुहार त्यस्तै आएको छ, त्यो पनि रियलमा रियल भनेको छ। अनि के ल्याएको छु?
ल तपाईँको क्यामेरा कामै नलाग्ने छ।
काम नलाग्ने अनुहार, आफ्नो अनुहारको अनुहार गतिलो छैन, अनुहार गतिलो छैन।
काम न यो आइफोन काम नलाग्ने। ए यसबाट गर्नु त गतिलो छैन अरे।
अनि त्यस पछाडि यहाँ आइफोन मोबाइललाई दोष, फोटोलाई दोष दिएको छ।
तपाईँकै मोबाइलको दोष छ भने अनि
अनि यहाँ राम्रो आएको छ त फोटो।
क्यामेराको दोष
मिल्छ नि अँध्यारो आएछ म।
यही ठाउँमा गएको अक्षरधाम टेम्पल राम्रो छ। अनि यही ठाउँमा बुबा पनि जानुभएको थियो नि त पहिला, अनि भिडियो गरेको। अनि कस्तो भयो त घुमेको, कस्तो लाग्यो? टन्नै घुम्यो। अनि के लिएर आएको है तिमीले? के हो यो? ओ लड्डु कसलाई ल्याइदिए? मलाई हो? मेरो लागि जस्तो।
तिमीले दादालाई र बुबालाई बाटो दिन्छ कि दिन्न भने चुप लाएर बस्छ।
किन
कसैलाई मिठो लाग्यो?
खानु पाउँदैन है भन्ने टेन्सन लागेको थियो होला। प्रसाद होला यो चाहिँ होइन?
के को प्रसाद हो?
त्यसमा चाहिँ के हालेर जस्तो
मोतीचुरको लड्डु। मोतीचुरको मोतीचुर।
राम्रो रहेछ मन्दिर, राम्रो रहेछ मन्दिर चाहिँ एकदम राम्रो छ।
कस्तो राम्रो लाग्यो मलाई त त्यो पनि रमाइलो लाग्यो त्यो के अरे कोठै पछि दौडिँदा चाहिँ रमाइलो लाग्यो।
अझ फिल्मै हेरेन हामीले है।
ए कहाँ कोठामा?
सबभन्दा अगाडि अगाडि दौडिन्छ है हामी चाहिँ। सुबिया त खुरुङ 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 तान्छ, मेरो पालो मान्छे पन्छाइकन भाग्यो।
त्योभित्र पुरै त्यो पुरै सो देखाउँछ नि त, अनि सो हेर्दाखेरि
त्यो चाहिँ रमाइलो लाग्यो।
यहाँभित्र चाहिँ राम्रो छ क्या है, यहाँभित्र पुरै
त्यहाँभित्र पनि एकदम राम्रो छ।
डायमन्डहरू जस्तो, डायमन्डहरू नै होला सायद।
ए के के हो के के कस्तो राम्रो के सबै कुरो।
अनि खोइ त फुली, खोइ त सुबह यहाँको फुली खै? यहाँ चाहिँ फुली छ, अनि यहाँ चाहिँ खोइ त फुले?
सुन होइन त त्यो बाबु, ढोको ढोको
खस्यो एउटा मेरो टाउकोमा
खै चाहिँ फुले?
दुईतिर लागेको थियो।
के त्यसमा त फुली छ, फोटोमा चाहिँ फुली छ।
ल भनेपछि रमाइलो रमाइलो भएछ। अनि लड्डु नै खानुपर्ने हुन्छ अब।
कति राम्रो आएको रहेछ है।
कति हामी यहाँबाट कति साढे 2 बजी हिँड्ने मान्छे 10 भइसक्यो नि।
मैले चाहिँ सोचेको थिएँ फोटो खिचेको छैन होला आज चाहिँ, मैले चाहिँ त्यस्तो लागिरहेको थियो।
दादा प्रसाद लिनु।
अनि चाहिँ अब खिचेर नि होइन आएपछि अनि बनाउँला भनेर नि त्यो भनेर बसिरहेको थिएँ म चाहिँ।
अब फेरि गइन्छ गइँदैन थाहा छैन।
खानु ल खानु
खाएको हामीले त उहाँ पनि। आमै दादालाई बोलाउनु गएको हेर त। उयो फुटा चाहिँ खानु भने त खोइ।
ल, कति भोक लाग्यो,
भोक नि लाख थकाइ नि लाख, साढे 2 बजी हिँड्दा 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 हिँड्दा।
फुटा चाहिँ खाएको मैले।
सिँगे खानु भयो भने त होला अनि किन पाकेको छैन?
भोक लाग्यो पाइसक्यो,
बास्ना त आइरहेको थियो, खुसबु त मिठो मिठो।
खत्तरै पकाइसकेँ मैले, पकाइसकेँ। ल हात धो अनि म हालेर ल्याइदिन्छु। ल
हालिहाल्छु नि नभए।
सब हालिहाल्छु नि म, पकाएको नि अनि सबै सबै सर्भिस गर्ने हो कि।
मम्मी आज एक दुईचोटि झन् मुर्छा परेर हाँसेर
खाऊ।
किन
हाँसेर। म छोरीलाई यसरी समाउने, छोरी मम्मीलाई समाउने, म तान्ने, छोरी आमालाई तान्ने।
गुटुटु।
दौड हो?
सिँगे नदेऊ दादालाई।
सिँगे दिएको बाबु दादाले नि मलाई दिएको।
हो र, तिमीलाई त जता गएर पनि फाइदै फाइदा है।
ल भनेपछि रमाइलो भएछ होइन त।
अर्को लगेर देऊ न त दादालाई।
मम्मीलाई त अझ वाटर सो चाहिँ राम्रो लाग्यो भन्दैन थियो, वाटर सो नि है। पानीको फुर्रो फुपुरो फल्ने कि फल्दैन।
कता मन्दिरतिर हेर्नु कि कता हेर्नु कता।
अनि अहिले पुरै फोटो निकाल्यो भने नि किन?
पुरै फोटो निकालेन थिएन, सबै आधी आधी मात्र।
मैले चाहिँ सोचेको थिएँ हामीसँगै सबैजना जानु पर्ला भनेर सोचेको थिएँ, उनीहरू आफै जाने भनेर गयो। अनि म चाहिँ चुप लागेँ। मैले त अस्तिदेखि भनेको अनि पछि जाउँला पछि जाउँला भनेर
तपाईँको पछि गएर फेरि जाने नि पछि नि।
अब मम्मी घुमेर आयो भन्नुभयो, किन जानु अब।
ऊ मम्मी फेरि आयो भने म त फेरि त्यही हेर्नु जाने भन्दै अघिदेखि।
ल अब खाना खाउँ न त, खाना खाऊँ। मैले यहाँ के पकाएको?
के भन्नु?
पुलाउ।
पुलाउ? ए
पुलाउ पकाएको। पुलाउ हो कि के भन्छ यसलाई?
पुलाउ कि बिरयानी?
पुलाउ पुलाउ
घिउ हालेर
पुलाउ पकाएको, घिउ सिउ सबै हालेर पुलाउ पकाएको। म खाँदिनँ नि, चिसो भएछ त, बनाएको धेरै टाइम भइसक्यो नि त, त्यही भएर चिसो भएछ।
घिउ सर्लकै आएन।
अनि फेरि तताउनलाई तरकारीहरू सबै हाल्छु मैले यहाँ। सुबियाको लागि सानो प्लेटमा सानो चाहिँ सुबियालाई, अनि यस्तो छ सबै लाइनै। ल बोक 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 छ भान्जा, ल जम्न छ, हात धौ ल हात धौ, भोक लागेको छ, खुट्टा दुखाएको छ मेरो चुपुको, मेरो चुपुको खुट्टा दुखाएको छ रे।
मैले त हात धोइसकेँ।
ल ल
आमामा
पुलाउ पुलाउ भन्छ कि के भन्छ यसलाई? पुलाउ भन्छ कि के भन्छ?
पुलाउ भन्छ।
अचार चाहिँ भान्जाले बनाएको हो। कस्तो छ सुबु? मिठो छ? कस्तो छ मम्मी?
मिठो छ।
मिठो छ? मिठो छ भने कस्तो चामल चाहिँ छरेर परेछ कि
अनि यस्तै हो भने नि।
यस्तो हुन्छ
ए गुलियो गुलियो मिठो, चिनी नहालेको यहाँ।
अझ पनि मिठो छ।
हो र? गाह्रो भयो होला है खुट्टा दुखेको चाहिँ है। तेल घुम्ने
खुट्टे मुर्सीमुर हालेर।
खाऊ पुलाउ कस्तो भन्छ
मिठो।
पुरा। ल हामी चाहिँ खानासाना खाएर अनि त्यस पछाडि सुतिसकेँ मैले चाहिँ।
सुतेको होइन, ढल्केको।
अब ढल्केको हो? ए मलाई थाहा भएन नि। अनि के के गर्यो छुबु आज तिमी कहाँ कहाँ गयो?
कोही सब्जी गयो अनि
अनि के के चढ्यौ, के के खेल्यौ, के के खायौ भन्यौ नि त।
हुन्छ हामीले बाटोमा सवारी गऱ्यौँ अनि वाटरफल हेऱ्यौँ अनि खानेकुराहरू खायौँ अनि फेरि मुभी हेऱ्यौँ, चारचोटि मुभी हेऱ्यौँ अनि फेरि
पैसा थियो तिमीसँग?
मसँग पैसा चाहिँ टिकट लिनु पर्छ, पैसा चाहिँ दिनु पर्दैन थियो, फ्री मात्रै हेर्ने थियो।
हो र? ए ल रमाइलो भएछ है।
अनि त्यही हो, अब हामीले खानासाना पनि खाइसक्यौँ। अनि त्यसरी मेरो सु पनि छुटिसक्यो है। अनि छुट्यो होइन, ढल्क्या भनेर के अरे, छुट्यो होइन, ढल्क्या मेरो सुको चाहिँ।
म चाहिँ लाग्छ।
अनि अब आजको
ब्लग चाहिँ यहीँसम्म।
हो र। अनि आजको भ्लग चाहिँ अब यहीँसम्म हो होइन। अनि त्यस पछाडि यदि हजुरहरू मेरो युट्युब च्यानलमा, मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। अनि त्यस पछाडि बेल आइकन दबाइदिनुहोस् है। अनि हजुरले सब्सक्राइब गरिसक्नु भएको छैन अनि गरिसक्नु भएको छ भने चाहिँ प्यारो एउटा कमेन्ट, अनि त्यस पछाडि लाइक, सेयर, सब्सक्राइब अनि मिठो माया भन्दै माया दिनु होला, दिँदै गर्नु होला। अनि यति भन्दै आजको भ्लग
मेरो पेट दुख्यो।
अम्मै पेटमा थिच्यो। अनि यति भन्दै आजको भ्लग हामी यहीँ एन्ड गर्न चाहन्छौँ। हस् त, धन्यवाद। हस् त।
नेपाल।